सरकारले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। कृषि, ऊर्जा, पर्यटन लगायतका माध्यमबाट उत्पादनशील अर्थतन्त्रको निर्माण गर्ने नीति सरकारको छ। सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट आर्थिक विकास गर्न सरकारका नीति कार्यक्रम लक्षित हुनेछ। बजेट कार्यान्वयनमा सुशासन कायम गरिने सरकारी स्पष्टोक्ति छ। स्वदेशी उत्पादन प्रवर्धन गर्न उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशकको पनि घोषणा गरिएको छ। एक रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आयातमुखी अर्थतन्त्रलाई निरुत्साहित गर्दै उत्पादनशील अर्थतन्त्रलाई आत्मसात गर्ने नीति लिएको बताएकी हुन्। उत्पादन र उत्पादकत्व वृद्धि र रोजगारी सिर्जना, गरिबीको दरमा कमी, सङ्घीयता सुदृढीकरणलाई पहिलो प्राथमिकतामा राखेर सरकारको नीति तथा कार्यक्रम आएको उनले बताइन्। अर्थतन्त्रका समग्र संरचना सुधार गर्ने योजनाहरू अगाडि बढाउने नीति सरकारले लिएको छ।
उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण र रोजगारी सिर्जना, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरणीय सन्तुलन, सङ्घीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिनेछ।
कृषि, ऊर्जा, पर्यटन लगायतका माध्यमबाट उत्थानशील अर्थतन्त्रको निर्माण गरिने राष्ट्रपति भण्डारीले उल्लेख गरेकी छिन्।
वित्त र मौद्रिक नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व हासिल गरिनेछ। कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको संवाहकको रूपमा अघि बढाई आर्थिक पुनरुत्थानका विशेष कार्यक्रम मार्फत उत्थानशील अर्थतन्त्र निर्माण गरिनेछ।
ठूला आयोजना बाहेक अन्य आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गरिने सरकारको नीति छ। नेपालीले विदेशमा सिकेको सिपलाई स्वदेशमा उपयोग गर्ने नीति लिने भन्दै सरकारले तिनै तहको बजेट कार्यान्वयनमा वित्तीय अनुशासन कायम गर्ने उल्लेख गरेको छ।
विनियोजन कुशलता कायम गर्न दीर्घकालीन सोच अनुरूप राष्ट्रिय प्राथमिकताका आधारमा विकास कार्यक्रम र आयोजनालाई बजेटसँग आबद्ध गरिनेछ। पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट नभई प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन गरिने छैन। तिनै तहको बजेट कार्यान्वयनमा वित्तीय अनुशासन कायम गरिनेछ।
उत्पादनशील र रोजगारी दिने क्षेत्रमा कर्जा प्रवाह सहज बनाइने, पुँजी बजारमा उत्पादनशील क्षेत्रको विकास गरी नियामक निकायको क्षमता विस्तार गर्ने, गरिब र विपन्न परिवारलाई परिचय पत्र व्यवस्था गरी विशेष सुविधा दिइने, कृषिलाई आर्थिक वृद्धि र रोजगारी वृद्धिको लागि प्रमुख क्षेत्र बनाइने सरकारी भनाइ छ। कृषकको संरक्षण र कृषि उपजको बजारको व्यवस्था मिलाइने नीति सरकारले लिएको छ। सरकारले निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्ने नीति कार्यक्रम लक्षित हुने स्पष्ट पारेको छ।
वित्तीय र मौद्रिक औजार परिचालन गरी सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट समष्टिगत आर्थिक स्थायित्व कायम गरी तीव्र आर्थिक वृद्धि हासिल गर्नेतर्फ सरकारका नीति र कार्यक्रम लक्षित हुनेछन्। आन्तरिक तथा बाह्य कारणबाट अर्थतन्त्रको संरचनामा आउन सक्ने जोखिम वहन गर्न सक्ने आर्थिक नीति तय गरिनेछ।
आगामी आर्थिक वर्षमा 22,200 हेक्टरमा थप सिँचाइ सुविधा उपलब्ध गराउने नीति सरकारको छ। नेपाली उद्योग नेपालमै रोजगार, आफ्ना उद्योग आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिने सरकारी भनाइ छ।
सिपमूलक रोजगारी वृद्धि, नेपाली उत्पादनको बजार विस्तार, मूल्य श्रृङ्खला विकास मार्फत उत्पादन तथा उपभोगको वृद्धि, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी समुन्नत अर्थतन्त्रको विकास गर्न नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ।
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रोजगारी, सिप विकास र उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरूको प्रभावकारिता अध्ययन गरी एकीकृत रूपमा कार्यान्वयन गरिने गरी पुनर्संरचना गर्ने सरकारी योजना छ।
भइसक्यो।